साथीहरू, आज मैले चटपट बनाउन लागेकी छु। चटपटको लागि यसरी भुजा ल्याएको छु अनि चाउचाउ, एउटा पोका चाउचाउ। मेरो चटपट कस्तो हुन्छ हेरिदिनु होला है। हजुरहरूले के के राख्नुहुन्छ भन्नुहोला। कमी कमजोरी भए सुप, चाउचाउ, भुजा। अनि यहाँ काट्नै बाँकी छ धनियाँ। के के राख्ने सम्झ है छोरी, म त भिडियोको कत्तोले पनि राख्ने कुरा बिर्सन पनि सक्छु। धनियाँ छोरी, धनियाँ धेरै खान्ने नि, फेरि धेरै राख्ने कहाँ दिन्छन् र खुर्सानी र धनियाँ त। खालि हरियै बनाउनुहुन्छ, जेमा पनि हरियै बनाउनुहुन्छ भन्छन्, राख्न दिन्नन्। अनि प्याज पनि भित्रबाट बिग्रेको के फाल्दाखेरि यस्ता टुक्रा टुक्रा भएछ। प्याज काट्दाखेरि आँसु आउने मलाई मात्रै हो कि सबैलाई आँसु आइसक्यो? प्याज काट्नै नसक्ने म मात्रै हो कि अरू पनि हुनुहुन्छ हुन्छ? आँसु आइसक्यो प्याज काट्दा। अनि धनियाँ राखेँ, प्याज त पिरो भयो। अनि खुर्सानी हल्का त राख्नु पर्यो नानी, पिरो नभए त चटपट कसरी हुन्छ? हरियो खुर्सानी, घरै फलेको हरियो खुर्सानी र हरियो धनियाँ घरै फलेछ, हरियो खुर्सानी। अनि बन्दकोपी पनि राख्छन् कि के राख्छन् नानी? थोरै राख्ने कि थोरै राखौँ है। घरैको बन्दकोपी हो है साथीहरू, घरै फले खान्। थोरै सानो गरेर काटेर राखौँ है। थोरै राखेर त मिठो हुन्न क्या। आज तैँले पहिलो दिन है विचार गरेको यो उसिनेको आलु पनि भएन, आलु भए त राम्रो हुन्थ्यो क्या। अब अहिले आलु बनाउन पनि थाल्यो जस्तो छ, लतर पतर बनाएर खाऊँ भनेर आज। ठुलो चक्कु ल्यायो भने त क्या, बाहिर बाहिर जानु दुःख पऱ्यो। सानो चक्कुले बनाउँदैछु। अरू के राख्छन् छोरी? कागती छैन फेरि, कागती राख्न भएन। बन्दकोपी अनि भुटेको जिरा, भुटेको जिरा, भुटेको जिरा। अनि यो टमाटर पकाएर पिसेर लेदो बनाएको टमाटर। अनि त्यसपछि नुन त अब त्यति सुपले लाग्दैन पक्कै पनि, नुनहरू नुन अनि खुर्सानी राखियो। अनि अमिलो कागती नभएर चुक राख्नु पऱ्यो है अमिलोको लागि। अमिलो खै सबै निथारौँ त नानी, ल्याउ त त्यो चलाउनु ल्याउ त नानी, यसरी चलाउनु। अब बाँकी के रह्यो छोरी? धनियाँ अझ धेरै काटौँ है छोरी, धनियाँ राम्रो हुन्छ कि। अझ यति पनि धनियाँ राखौँ। अनि बाँकी के रह्यो? उसिनेको आलु भएन के रे है? तेल राख्नु छ हल्का, अनि तेल हल्का। त्यहाँदेखि छोरीले सम्झाइदिनु, म त बिर्सने रहेछु कि अगाडि ल्याएको भाँडो पनि राख्नु बिर्सने पनि। टमाटर काटेर अलिअलि फ्यात फ्यात पकाएर त्यहाँबाट पिसेर मसिनो बनाएर लेदो बनाएर राखेको है। कस्तो हुन्छ यो चटपट?
दोकानमा त अब कलर राखेर रातो बनाउनुहुन्छ के अरे, त्यो कलर खान राम्रो पनि खास होइन स्वास्थ्यको लागि। हामीले घरै सिम्पल राम्रो नर्मल बनाएर खाने भनेर घरै सधैँ मैले त अब बच्चाहरूलाई खासै बाहिर किनिदिन्न के अरे। अब चाउमिन, चटपट, मोमो जे बनाए पनि घरमै हो के अरे, सिम्पल खाने। अब पसलमा त के के राखेर उ गर्नुहुन्छ के अरे, देख्नलाई राम्रो देखिन्छ बजारको बाहिर दोकानकोहरू, खान मिठो त अब त्यस्ता त्यस्तै राखेपछि उसलाई त जिउरोलाई मिठो त हुने भयो, तर स्वास्थ्यलाई राम्रो चाहिँ गर्दैन। त्यसो गर्दाखेरि मैले खासै त्यस्तो त राख्दिनँ, आमा छोरीले मात्रै खाने हो, अरू कोही हुनुहुन्न। सासु आमा माइत जानुभयो, छन त अब सासु आमा पनि हुनुहुन्छ कि, तर अहिले हुनुहुन्न। कस्तो भयो छोरी?
मिठो
मिठो भयो? नुन चुक
सबै नुन चुक सबै राख।
अमिलो पनि लाखा मिठो छ कि मन परेन?
सबै राख। मिठो।
दोकानको मिठो कि घरको मिठो?
यही मिठो।
यही मिठो दोकानको भन्दा? हो, दोकानको त्यहीँ कलर देखाएर मात्र रातो देखाउने।
हजुर।
यो पनि हाम्रो पनि राम्रै छ। यसमा के के राख्ने यो कमी कमजोरी भयो सल्लाह सुझाव दिनु होला। मेरो तरिका त यस्तै नै हो। ल।